सबैजना नमस्कार। मैले अस्ति पार्ट 6 सम्म भिडियो बनाएको थिएँ। पार्ट 6 को भिडियो बनाउँदै गर्दा त ओहो कति धेरै डकुमेन्ट के के बुझाउनु पर्छ भन्ने कुरा थियो। आज चाहिँ म चाहिँ तपाईँहरूलाई सरसर्ती के के बुझाएको थिएँ हैन, के के बुझाउनु पर्छ, के के मागेको थियो भन्ने चाहिँ त्यसले चाहिँ एउटा इचिरान मातोमे छ। त्यो इचिरान मातोमे हेरेर चाहिँ तपाईँले भोलिका दिनमा ओहो यो यो पनि चाहिने रहेछ, त्यही भएर यो दाइले यस्तो भन्दै थियो हैन, जापान अनलाइनमा मैले भिडियो हेर्दा चाहिँ यस्तो देखेको थिएँ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँनिर बिर्सिनु न सक्नु हुँदैन है। अब यो टोटल चाहिँ हेर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको 300 वटा पेज जति थिए लगभग, मैले एक्ज्याक्ट चाहिँ गनेन है। अब यहाँनिर चाहिँ एउटा चाहिँ यतिको मोटो हुन्छ है, यो एक प्रति भयो। यस्तै हामीले दुई प्रति यो एक पेज भयो, अनि एउटा ओरिजिनल र अर्को फोटोकपी लगेर जानुपर्ने हुन्छ। यानि कि हामीले यस्तै दुईवटा एउटा यतिकै गत्ता लगाएर जानुपर्ने हुन्छ, यत्तिकै हुन्छ, लगभग यत्तिकै मोटो हुन्छ है। यत्तिकै मोटो पेपर चाहिँ तपाईँले एउटा पेपर चाहिँ ओरिजिनल भएको, अर्को चाहिँ तपाईँको फोटोकपी गरेको लगेर जानुपर्ने हुन्छ। यो बनाउँदा यो के के माग्छ के गर्छ भनेर भन्नुहुन्छ भन्दाखेरि तपाईँको उमेर कति छ हैन, अहिले तपाईँ कति वर्षको हुनुभयो एउटा त्यसमा डिपेन्ड पर्छ। अर्को तपाईँले को कोले गर्नु, तपाईँको बिहे भएको छ अथवा बिहे भएको छैन, छोराछोरी छ छोराछोरी छैन, यसमा डिपेन्ड पर्छ। यदि तपाईँको बिहे भएको छ हैन र छोराछोरीको पनि सँगै गर्न खोजिरहनु भएको छ, तपाईँको उमेर पनि भएको छ है, I mean लगभग 40-50 हैन यस्तै भएको छ, अब तपाईँले छोराछोरीसँगै गर्न खोज्नु भएको छ भनेपछि यो पनि यो चाहिँ एकजनाको लागि भयो, जस्तै अनम्यारिड मान्छे र एकजनाको गर्दाखेरि चाहिँ यति भयो अराउन्ड अब 30 देखि तल है, 30 देखि तलको मान्छे र अविवाहित मान्छेको लागि गर्दा यति भयो। अब यसमा तपाईँको बिहे गरेको छ है, तपाईँ 40-45 वर्षको हुनुहुन्छ हैन, छोराछोरी छ भनेपछि धेरै भन्छ, किनकि टाइम धेरै भयो भने चाहिँ त्यो मान्छेले कति यो यो वर्षसम्म यस्तो यस्तो गरेछ भनेर लेख्ने पेपरहरू त्यसका एभिडेन्सहरू चाहिँ धेरै जम्मा गर्नुपर्ने हुन्छ। र छोराछोरीहरू भएपछि छोराछोरीहरूको पनि कुरा पनि जम्मा गर्नुपर्छ, जस्तै जन्मदर्तादेखि लिएर हैन, जन्मदर्ता भयो, बिहे दर्ता भयो, यसको बनाउनु पर्यो, यो लिनु पर्यो, लिइसकेपछि त्यसलाई फोटोकपी गर्नु पर्यो, अनि त्यसलाई जापानी ट्रान्सलेट गर्नु पर्यो। हो यस्ता यस्ता कुराहरू बनाउनु पर्दाखेरि चाहिँ तपाईँको सिङ्गल मान्छेको चाहिँ विवाह गरेको उसमा भन्दा थोरै हुन्छ डकुमेन्टहरू है। अब तपाईँले चाहिँ बुझ्नुभयो भने अब के के लिनपर्छ के गर्नुपर्छ। पहिला अब तपाईँले यो यो यस्तो यस्तो भन्दा भन्दा पनि एउटा नर्मल मान्छेले, एउटा सिधा सिम्पल मान्छे यानि कि बिहे नभएको 30 वर्षभन्दा तलको मान्छेले के के बुझाउनु पर्दो रहेछ, के के माग्यो होइन भनेर माग्न त उसले अब महाभारतै माग्छ है। अब के के माग्छ, कसरी बुझाउनु पर्छ, हामीले के के बुझाउनु पर्छ भन्ने कुरा चाहिँ अहिले हामीले एकछिनमा मेरो ल्यापटपमा हेर्छौँ है। अब तपाईँ पहिला होमक्योकुमा गएर सौदान गरिसकेपछि तपाईँलाई एउटा।